हेलो साथीहरू, तपाईँहरूलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ तपाईँहरूलाई म कसरी आफ्नो इन्स्टाग्राम आइडी चाहिँ पब्लिक तथा प्राइभेट गर्ने भनेर सिकाउन गइरहेको छु। ल आउनुहोस् सुरु गरौँ। यसको लागि चाहिँ तपाईँले आफ्नो प्रोफाइलमा जानु होला। प्रोफाइलमा जानलाई तल आफ्नो फोटो हुन्छ नि, हो त्यसमा क्लिक गर्नुहोस्। अनि चाहिँ तपाईँ आफ्नो प्रोफाइलमा आइसकेपछि चाहिँ माथि तिनवटा धर्का छ, त्यसमा क्लिक गर्नुहोस्। तिनवटा धर्का आइसकेपछि चाहिँ तपाईँको सर र तलतिर लेख्न सक्नुहुन्छ अकाउन्ट प्राइभेसी भन्ने हुन्छ। तर म चाहिँ तपाईँलाई सानो एउटा रोकेर के भन्छु भन्दाखेरि, अनि कसैको चाहिँ कहिलेकाहीँ यो अकाउन्ट प्राइभेसी भन्ने छ नि, हिँडेर हुँदैन कि यो। जस्तै मेरो चाहिँ सुरुमै आयो, तर कसैको चाहिँ तल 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 धेरै तल पनि हुन्छ, नत्र कसैको भित्रतिर कहिलेकाहीँ हाइड भएको पनि हुनसक्छ है। यो नदेखेपछि चाहिँ कसरी गर्ने भन्दाखेरि टक्क माथि टप्पैमा तपाईँको सर्च भन्ने छ नि, त्यसमा जानुहोस्। अनि यहाँ चाहिँ तपाईँले सिधै प्राइभेसी लेखिदिनु होला। यदि प्राइभेसी लेख्ने बित्तिकै तपाईँको यसरी आउँछ, तपाईँको अकाउन्ट चाहिँ पब्लिक छ भनेछ होइन त। त्यही म यहाँनिर टक्क क्लिक गर्छु अनि यहाँ गएर चाहिँ के गरिदिन्छु, प्राइभेट अकाउन्टलाई अन गरिदिन्छु। अन गर्ने बित्तिकै स्विच टु प्राइभेट भनेछ। तपाईँले पोस्ट गरेको चाहिँ अरूले नहेरोस् भन्ने हो नि त, सो स्विच टु प्राइभेट गरिदिनुहोस्। मेरो यहाँनिर टक्क यो डार्क ब्ल्याक भइसक्यो। सो यदि म प्रोफाइलमा जान्छु, माथि टप लेफ्टमा नामको साइडमा देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ चाबी लगाएको जस्तो एउटा आइसक्यो। यसको मतलब तपाईँको अकाउन्ट प्राइभेट भइसकेको छ। अब चाहिँ हामी अर्को अकाउन्टबाट कस्तो देखिन्छ भनेर हेरौँ है त। अर्को अकाउन्टमा आएर चाहिँ म जयवीर मेहतामा जान्छु। तपाईँले देख्न सक्नुहुन्छ मेरो पहिलो आइडी आइसक्यो। म यहाँ क्लिक गर्छु। यहाँ आउने बित्तिकै देख्न सक्नुहुन्छ this account is private भनेर लेखेको छ। अनि यसको मतलब चाहिँ मैले यसलाई फलो गरेर उताबाट एक्सेप्ट भयो भने मात्रै ऊ हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो अकाउन्ट चाहिँ प्राइभेट भइसकेको छ होइन, सबै हामीले चेक गरिसक्यौँ अर्को आइडीबाट हेरेर पनि। अब चाहिँ यसलाई पब्लिक कसरी गराउने भन्दाखेरि सेम स्टेप छ। माथि तिनवटा धर्कामा क्लिक गर्नुहोस्। अनि यहाँ चाहिँ तपाईँ अकाउन्ट प्राइभेसी भन्ने छ नि, यसमा जान्छु है म। नत्र तपाईँले माथि सर्चमा गएर गर्दा पनि भयो, नत्र तल अकाउन्ट प्राइभेसीमा जानुहोस्। यहाँ गएर चाहिँ तपाईँले यसलाई पब्लिक गरिदिनुहोस्। तर अब पब्लिक गर्दाखेरि तपाईँले के ध्यान दिनुपर्छ भन्दाखेरि जो जो मान्छेले तपाईँहरूलाई यो फलो गरेछ नि, त्यो सबै चाहिँ अटोमेटिकली नै एक्सेप्ट भइहाल्छ है त। जस्तै प्राइभेट अकाउन्ट हुँदाखेरि तपाईँलाई लगभग 25-30 जनाले मानव म तपाईँलाई फलो गर्न चाहन्छु भनेर रिक्वेस्ट पठायो, तपाईँले एक्सेप्ट गर्नु भएन। तर तपाईँले जब अकाउन्ट यो पब्लिक गर्नुहुन्छ नि, त्यो सबै अटोमेटिक नै एक्सेप्ट भइहाल्छ क्या, उनीहरूले तपाईँलाई आफै फलो गरिहाल्छ क्या है। त्यो चाहिँ तपाईँले ध्यान दिनुपर्छ। त्यो गरेर स्विच टु पब्लिक गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो भइरहेको छ, मेरो यो भइसकेको छ। अब म आफ्नो प्रोफाइलमा गयो भने सर म एकचोटि रिफ्रेस गरिदिन्छु र तपाईँले देख्न सक्नुहुन्छ मेरो नामको साइडबाट त चाबी हटाइसकेको छ। हो, यसको मतलब मेरो अकाउन्ट चाहिँ अब पब्लिक भइसक्यो। सो यति नै हो, एकदम सिम्पल तरिका थियो। म आशा गर्छु तपाईँलाई यो भिडियोले चाहिँ सहयोग पुऱ्याएको होला। यदि तपाईँलाई केही प्रश्न छ भने कमेन्टमा सोध्नु होला। So have a good day.